देशैभरि बढे कोरोनाको संक्रमण ह्वात्तै। पछिल्लो 24 घण्टामा मात्रै थप 4524 जनामा कोरोना संक्रमित पुष्टि, 18 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालय भन्छ नागरिकले नियम पालना नगरे स्थिति भयावह बन्छ। गाउँ फर्किने सर्वसाधारणको बस पार्कमा ठूलो भिड। सर्वसाधारण गाउँ फर्किँदा कोरोना समुदाय स्तरमा फैलने कतिपयको त्रास। देशभरका विद्यालय बन्द गर्ने सरकारको निर्णय। हवाई उडान भने नरोकिने, यातायात व्यवसायी भन्छन् हवाई उडानबाट कोरोना सर्दैन र, तर हाम्रोबाट कसरी सर्छ? पूर्व राजा दम्पतिलाई अक्सिजनको सहायतामा उपचार गरिँदै। पारिवारिक स्रोत भन्छ आत्तिनुपर्ने अवस्था छैन। अस्पतालले भन्यो श्वास प्रश्वास सहजताका लागि अक्सिजन प्रयोग गरिएको हो। उपत्यकामा कोरोना भयावह बन्दै। उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 2000 जनामा कोरोना संक्रमण पुष्टि। गाउँ जानेको लर्को, गाउँमा नै कोरोना सर्न सक्नेको आशंका। मन्त्रीलाई पनि छोडेनन् कोरोना भाइरसले। ऊर्जा मन्त्री तोपबहादुर रायमाझीलाई पनि संक्रमण पुष्टि। परिवारका थप सदस्यमा कोरोना पुष्टि भएको आशंका। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल नेपाल डेली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। समाचारहरू एकदमै महत्त्वपूर्ण भएकोले हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल नेपाल डेली न्युजमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको मुख्य समाचार सुरु गरौँ। पछिल्लो समय कोरोना संक्रमणको दोस्रो सिजन अर्थात् दोस्रो लहरमा धेरैजना संक्रमित हुन थालेका छन्। नेपालमा कोरोना संक्रमण यति तीव्र गतिमा फैलिएको छ कि कसलाई लाग्यो वा कसलाई नलागेको छ भन्ने स्थिति नै छैन। पछिल्लो 24 घण्टामा मात्रै 4524 जनामा थप कोरोना संक्रमण पुष्टि भएको छ भने 18 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा यतिका धेरै संख्या कोरोना संक्रमण पुष्टि भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 4524 जनामा कोरोना भाइरस पुष्टि भएको पनि मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,672 PCR परीक्षणमा 4,364 र 1,009 एन्टिजेन परीक्षणमा 160 जना गरी 4,524 जनामा कोरोना भाइरस कोभिड-19 पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमणबाट पछिल्लो समय थप 18 जनाको मृत्यु भएको छ। यसरी हेर्दा पछिल्लो समय मृत्यु हुनेको संख्या पनि उच्च रहेको मन्त्रालयले जनाएको छ। यही अवस्था रहिरहे कोरोना कसरी रोकथाम गर्ने र कसरी परिचालित हुने भन्ने पनि आशंका रहेको कतिपयले बताउँदै आइरहेका छन्। कोरोना भाइरस संक्रमित मध्ये आइसियुमा 315 जना र भेन्टिलेटरमा 84 जना रहेको बताइएको छ। जसमध्ये काठमाडौँ उपत्यकाका 112 जना आइसियु र 45 जना भेन्टिलेटरमा पनि रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना भाइरस कोभिड-19 देशका सबै ठाउँमा नै उच्च बिन्दुमा बढ्दै गएको छ। सरकारले उच्च सुरक्षा सतर्कता अपनाउने भने पनि नागरिकको लापरवाहीका कारण कोरोना सरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नागरिकले यही दरमा कोरोना भाइरस विरुद्ध लड्न तत्काल कडा कदम नचाले जे पनि हुन सक्ने मन्त्रालयले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमललाई पनि केही दिन अघि मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरूलाई कोरोना संक्रमण पुष्टि भइसकेपछि नर्विक अस्पतालमा भर्ना गरिएको थियो। पछिल्लो समय ज्ञानेन्द्र वीर विक्रम शाह र पूर्व रानी कोमल राज्यलक्ष्मी शाह अक्सिजनको सपोर्टमा राखेर उपचार जारी राखिएको नर्विक इन्टरनेसनल अस्पतालले मङ्गलबार जानकारी दिएको छ। कोरोना संक्रमित भए पनि पूर्व राजा दम्पति वैशाख 11 गते अस्पताल भर्ना भएका थिए। केही समयपछि मात्रै भारतको हरिद्वारमा भएको कुम्भ मेलामा सहभागी भएर नेपाल फर्किएका पूर्व राजालाई टेस्ट गर्ने बित्तिकै कोरोना पोजिटिभ देखिएको थियो। कोरोनाबाट संक्रमितहरूमा हुन सक्ने श्वास प्रश्वासमा जटिल समस्या नबनोस् भन्ने हेतुले पूर्व राजा र पूर्व रानीलाई अक्सिजनको सपोर्टमा उपचार जारी राखिएको अस्पतालले जारी गरेको पछिल्लो विज्ञप्तिमा उल्लेख गरिएको छ। उनीहरूसँगै अस्पताल भर्ना भएकी पूर्व अधिराजकुमारी प्रेरणा शाह भने अक्सिजनको सपोर्ट लिनु परेको छैन। परिवारका तिनैजनाको अवस्था सामान्य र स्थिर रहेको पनि उपचारमा संलग्न चिकित्सकहरूले जनाएको छन्। यद्यपि पूर्व राजा र रानीको उपचारमा कुनै कसर बाँकी नराखिएको पनि अस्पताल स्रोतले जनाएको छ।
यस विषयमा राज परिवारले भने कुनै कुरा बाहिर निकालेको छैन। कोरोना भाइरसले न त सामान्य नागरिक भनेको छ, न त मन्त्रालयमा बस्ने मन्त्री भनेको छ। पछिल्लो समयमा ऊर्जा मन्त्रीलाई पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री तोपबहादुर रायमाझीलाई पनि कोरोना भाइरस पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित भएपछि उनलाई सैनिक अस्पतालमा छाउनीमा भर्ना गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य सामान्य रहे पनि सावधानी अपनाउँदै अस्पताल भर्ना गरिएको रायमाझीको निजी सचिवालयले जनाएको छ। अर्घाखाँचीको कार्यक्रममा सहभागी भएर फर्किएपछि उनलाई कोरोना संक्रमण देखिएको हो। त्यहाँ कति सहभागी थिए र कसरी संक्रमण फैलियो भन्ने थप कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको पनि मन्त्रालयले जनाएको छ। मन्त्री रायमाझीसँगै उनकी पत्नी र परिवारका 3 जनामा पनि संक्रमण पुष्टि भएको रायमाझी निकट स्रोतले जनाएको छ। यद्यपि यस विषयमा थप खुलाउन चाहिरहेको छैन। मन्त्री रायमाझी सहभागी भएको कार्यक्रममा अरूलाई पनि कोरोना संक्रमण पुष्टि भएको भनेर कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको पनि बुझिएको छ। यसैबीच पछिल्लो समय नेपालमा बढ्दै गएको कोरोना संक्रमण कसलाई लागेको छ र कसलाई लागेको छैन भनेर अहिले भन्न नसकिने र सुरक्षा सावधानी अपनाउनु पर्ने पनि स्वास्थ्य मन्त्रालयले जनाउँदै आएको छ। त्यसैबीच कतिपय स्थानमा नागरिकले सरकारको नियम नमान्दा थप नियम कडा बनाउनलाई समस्या भइरहेको पनि जानकारहरूले बताउँदै आइरहेका छन्। पछिल्लो समयमा कोरोना भाइरसको डर र त्रासको कारण मानिसहरू गाउँ फर्किन थालेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरमा वैशाख 16 गतेबाट गरिने भनिएको निषेधाज्ञासँगै नागरिकले काठमाडौँ छोडी गाउँतिर जान थालेका छन्। पछिल्लो समय नयाँ बस पार्कमा देखेको दृश्य अलि अचम्मको छ। न कुनै चाड न कुनै बाड, नागरिकहरू स्वतस्फूर्त रूपमा हजारौं सङ्ख्यामा बस पार्कबाट बस चढेर गाउँ फर्किएका छन्। यति बेला न फ्लाइटको टिकट पाइएको छ न त गाडीको टिकट नै पाइएको छ। नयाँ बस पार्कमा भेटिएका सर्वसाधारणको आफ्नै गुनासो छ। उनीहरूलाई काठमाडौँ बस्न डर छ। काठमाडौँ बस्दा खाद्यान्न नपाइने हो कि अथवा भोक भोकै नै मरिने हो कि भन्ने डर त्रासले घर फर्किएको कतिपयले जनाएका छन्। कतिपय स्वास्थ्य अधिकारीहरूले भने काठमाडौँ छोडी गाउँ फर्किने क्रमले काठमाडौँमा भएको कोरोना गाउँ गाउँसम्म पुग्ने र समुदायमा फैलन सक्ने दाबी गर्दै आएका छन्। काठमाडौँबाट घर जाँदा काठमाडौँमा यदि समुदायमै कोरोना फैलिएको रहेछ भने त्यो कोरोना गाउँ गाउँसम्म पुग्ने र समुदाय स्तरमा छिटो फैलने विज्ञहरूले बताएका छन्। यद्यपि बस पार्कमा भेटिएका कतिपय नागरिकले भने आफू होम क्वारेन्टिनको नियम पालना गर्ने पनि बताउँदै आएका छन्। तर ग्रामीण क्षेत्रमा होम क्वारेन्टिनको पर्याप्त सुविधा नहुनु अथवा एउटै शौचालय प्रयोग गर्नुपर्ने अथवा अन्य ग्रामीण भेगमा भएका आफ्नै किसिमका समस्याले होम क्वारेन्टिन राम्रो नहुने हुँदा समुदायमा कोरोना भाइरस संक्रमण फैलन सक्ने विज्ञहरूले बताउँदै आइरहेका छन्। यद्यपि कतिपय स्थानमा मास्कको नै प्रयोग नभएको अथवा नागरिकहरू भेला भएको पनि पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसलाई नागरिक र सरकार बीच भएको कोअर्डिनेसन अथवा राम्रो समझदारी भएन भने कोरोनाको भयावह स्थिति हुन सक्ने विज्ञहरूले बताउँदै आएका छन्। नागरिकले सरकारले गरेको नियम मात्रै पालना गर्ने हो भने छिट्टै नै कोरोना नियन्त्रण गर्न सकिने सरकारले बताउँदै आएको छ। तर नागरिकले पनि सरकारले कडा रूपमा नियम नबनाएको आरोप लगाउँदै आएका छन्। हस्त दर्शकबिन, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल डेली न्युजलाई सब्सक्राइब गर्नुहोला। तपाईँको आजको दिन।